गाडीमा आउँदै गरेर एउटा मोबाइलमा देखेको हेर्दै थिएँ, कति 800 रुपियाँ दिन्छ भन्दै थियो दिनको रोज। तपाईँले पनि हेर्नु होला कतिजना तपाईँहरूले चलाउनेहरूले। जनवरीदेखिको 800 रुपियाँ दिन्छ रोज, यहाँ 200 300 त पाएको छैन, 800 रुपियाँ ढाँट्नु पनि कति सहायको। बिजेपीको उयो लगाइरहेको छ, मफलर लगाइरहेको छ। हाम्रो एकजना खरसाङकै नेता बोल्नु हुँदै थियो, अब जनवरीदेखि चाहिँ कमानको वेजेस 800 रुपियाँ दिन्छ, 800 रुपियाँ नदिए त घेर्नुपर्छ त्यहाँ गएर। यहाँनिर एउटा झुट बोल्ने पनि एउटा हुन्छ नि त, आमा लु भन्नु, हाम्रो वर्करहरूको लेबरहरूलाई त्यहाँसम्म ढाँट्नु, यो वेजेस त मालिकले दिने हो नि, सरकारले होइन। मालिकले दिने, सरकारले होइन। हेर्नुहोस्, तर भन्दै थियो अब इलेक्सन आउनु 800 दिनु, यहाँ 200 दिएको छैन, 800को कुरा गर्छ। सबलाई भाटा लाएर खेद्नु मन लाग्छ घरिघरि त नि म। त्यो अहिले अलिक बेसी सुध्रिसकेको, साह्रै सुध्रिनु पनि हुँदैन जस्तो लाग्छ म। यस्तो मतलब हुँदैन बिचरा, अब यत्रो श्रमिकहरूले एउटा आस्था बिस्था हुन्छ, 800 रुपियाँ दिन्छ भनेर कुन चाहिँ लजिकले भनेको हुन्छ भन्ने पनि एउटा हुन्छ नि त, एउटा लजिक हुन्छ। र पनि फेरि कोही बेला पत्ता नहुने पत्ता 800 दिन्छ न, पर्खिरहेको होला, फेरि कमानमै गएर भनेको छ।